यो दोसल्ला ओढाउनु भन्दा पनि हाम्रा पीडित परिवारहरूको समस्या समाधान गरिदिएको भए बल्ल हामीलाई।
साँच्चै नै अब नगरपालिकाले अथवा स्थानीय सरकारहरूले जुन रूपले गर्न सक्ने कामहरू नगरिसके पछाडि अब त्यो दोसल्लाले चाहिँ घाउ ढाक्न खोजिएको हो।
होइन, त्यसरी सम्मानलाई त्यस्तो घाउ ढाक्ने हो भन्ने हिसाबले बुझ्नु हुँदैन भन्ने लाग्छ। सम्मान भनेको सम्मान हो।
अहिलेका कर्मचारीहरूले नै गणतन्त्रलाई संस्थागत गर्नको लागि सायद मनले नमानेको हो कि त्यो आशय तपाईँले पाउनु भएको हो?
त्योभन्दा पनि मैले के कुरा बुझेँ भने हामी जिल्ला समन्वयको सभा हलमा
तपाईँले जुन उद्देश्य लिएर लड्नु भएको थियो नि गणतन्त्र स्थापना गर्नको लागि भनेर, त्यो उद्देश्य प्राप्त भएको छ,
हजुर, आंशिक सफलता भएको छ,
यसमै तपाईँ सन्तुष्ट हुनुहुन्छ है?
सन्तुष्ट त छैन।
तर दोसल्लाले त उहाँहरूको घरको समस्यालाई सम्बोधन त गर्दैन, आशय त्यो हो।
ठिक हो, त्यो विषय महत्त्वपूर्ण कुरा हो।
18औं गणतन्त्र स्थापना दिवसको अवसरपारि नवलपुरका शहीद तथा बेपत्ता व्यक्तिका परिवार र घाइतेहरूलाई सम्मान गरिएको छ। जिल्ला समन्वय समिति नवलपुरमा प्रमुख जिल्ला अधिकारी सहित जिल्लाका सबै पालिकाहरूको समन्वयमा भएको बैठकले जिल्ला सदरमुकाम समेत रहेको कावासोती नगरपालिकामा गणतन्त्र दिवस 2082 मनाउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम जिल्लाका शहीद एवं बेपत्ता व्यक्तिको परिवार र घाइतेहरू गरी 70 जनालाई दोसल्ला ओढाएर सम्मान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माले शहीद, बेपत्ता र आन्दोलनका घाइतेहरूको महत्त्वपूर्ण योगदानले नै देशमा गणतन्त्र स्थापना भएको भन्दै उहाँहरूलाई राज्यले सम्मान गर्नुपर्ने बताउनु भएको थियो।
अझै पनि गणतन्त्र विरोधी नाराहरू, गणतन्त्र विरोधी आवाजहरू हामीले यत्रतत्र छरिएका पाउँछौँ। तर आज नेपाली जनताहरू अग्रगामीतर्फ दिशातर्फ अगाडि बढ्न चाहन्छन्, प्रतिगमन होइन। नेपाली जनताको ठुलो त्याग तपस्या र बलिदानबाट प्राप्त गणतन्त्रको उपलब्धिलाई रक्षा गर्ने कुरा आज शहीदहरू र शहीद परिवारहरूको र घाइते अपाङ्गहरूको मात्रै दायित्व होइन, यो आम नेपाली जनता र राजनीतिक दल शक्तिहरूको पनि। गणतन्त्रलाई जनताको भविष्य उज्जवल छ भनेर हामीले व्यवहार त देखाएर जान जरुरी छ। यति महत्त्वपूर्ण गणतन्त्र दिवस मनाउने कुरा हामीले वास्तवमा सबैलाई आत्मसात गरेर मनाउन सक्यौँ कि सकेनौँ भन्ने विषयतर्फ पनि हामीले ध्यान दिन जरुरी छ।
त्यस्तै द्वन्द्व पीडित महिला सञ्जाल नवलपुरकी अध्यक्ष पार्वती सिगदेलले शहीदहरूको स्मृतिमा नवलपुर जिल्लामा शहीद पार्क निर्माण गर्ने सपना रहेको भन्दै त्यसका लागि जनप्रतिनिधि र सरकारवालाहरूले समन्वय गरिदिनु हुन माग गर्नुभएको थियो।
यो गणतन्त्रको मर्म र भावना अनुसार अझै पनि काम हुन सकेको अवस्था छैन। नवलपुर जिल्लामा रहेका सम्पूर्ण शहीद बेपत्ताहरूको सम्झनामा नवलपुर जिल्ला स्तरीय एउटा शहीद स्मृति पार्क यहाँहरूले निर्माणमा पहल गरिदिएर कमसेकम उहाँहरूको नामसम्म उल्लेख हुन सक्यो भने पनि हामीले ठुलो सम्मान भएको अनुभूति गर्ने थियौँ। र यसको लागि पहल गरिदिन हुन आजको प्रमुख अतिथि हाम्रो कावासोती नगरपालिकाका नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै शहीद बेपत्ता समिति नवलपुरका अध्यक्ष कृष्णप्रसाद भट्टराईले शहीद तथा बेपत्ता तथा अपाङ्गता भएका व्यक्तिहरूको योगदानलाई राज्यले न्याय गर्न नसकेको गुनासो गर्नुभएको थियो। उहाँले पालिकाले सम्झेर सम्मान गरेकोमा धन्यवाद दिँदै गणतन्त्र प्राप्तिका लागि योगदान दिनेहरूको भावनाको कदर गर्न राज्य संयन्त्रले नै उनीहरूको परिवारका लागि आय आर्जनमुखी फरक कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिनुभएको थियो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै कावासोती नगरपालिकाका प्रमुख विष्णुप्रसाद भूषालले नवलपुरका राष्ट्रसेवक कर्मचारीहरूलाई गणतन्त्र प्राप्ति त्यति प्यारो नलागेको आभास भएको बताउनु भएको छ। उहाँले जिल्लाभरका शहीद बेपत्ताको परिवार एवं घाइतेहरू उपस्थित कार्यक्रममा सबैको उपस्थितिमा गरिने निर्णय नै भएकोमा आफ्नै पालिकाका प्रशासकीय अधिकृत नै बहाना बनाएर कार्यक्रममा उपस्थित नभएको भन्दै रोष प्रकट गर्नुभएको हो। उहाँले सबैको उपस्थितिमा माइन्युटिङ भएको निर्णय विरुद्ध स्थायी सरकारले कार्यक्रमको बहिष्कार गरेको आरोप लगाउनुभयो।
हामी जिल्ला समन्वयको सभा हलमा जे निर्णय गरेका थियौँ त्यो निर्णय अनुसारको राष्ट्र सेवक कर्मचारीहरू उपस्थित हुन सक्नु। उहाँलाई अहिले पनि कता कता यो रूपान्तर, यो गणतन्त्र मन परेको होइन कि भन्ने लाग्यो। म अहिले त्यो उपस्थितिमा रहेका कसैको नाम टिप्पणी गर्न चाहिनँ, तर जिल्ला समन्वयको सभा हलमा भएका निर्णयहरू सर्वप्रथम त मेरै पालिकाको प्रमुख प्रशासकीय अधिकृतले उल्लङ्घन गर्नुभयो।
उहाँ सुटुक्क भागेर काठमाडौँतिर लाग्नुभयो। अनि यो कार्यक्रममा यसै पालिकाको प्रमुख प्रशासकीय अधिकारी नबसेपछि अनि प्रमुख जिल्ला अधिकारी आइदिएन भनेर टिप्पणी गर्नुको अर्थ रहेन कि भन्ने लाग्यो। जिल्ला प्रहरी प्रमुख आउनु भएन कि भने त्यो टिप्पणी गर्न त्यति उपयुक्त देखिनँ मैले। अनि नेपाली सेनाको प्रमुख पनि त्यहाँ आउनुभएको थियो, कार्यालय प्रमुखहरू पनि आउनुभएको थियो। जिल्ला सदरमुकाममा रहेको कावासोती नगरपालिका आयोजक बन्ने र त्यसले यो गणतन्त्र दिवसलाई संस्थागत विकास गर्दै अगाडि लैजाने जुन जिल्ला समन्वयको बैठकमा हामी निर्णय गरेका थियौँ, आज स्थायी सरकारहरूले वहिष्कार गरे। त्यसको खोजी हामीले गर्नेछौँ। त्यो माइनोरिटी भइसकेकोमा यहाँ किन आउनु भएन, ती प्रश्नहरू भोलिका दिनमा उठ्नेछन्।
नगर प्रमुख भूषालले शहीद तथा बेपत्ताहरूको स्मृतिमा पार्क बनाउन जग्गा प्राप्तिको विषय जटिल भएको भन्दै यसमा आफूले सक्दो प्रयास गर्ने र जग्गा प्राप्तिपछि आगामी बजेटमै त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
शहीद पार्कको निम्ति जग्गा प्राप्ति ती अप्ठ्यारा पाटाहरू भएको देखिन्छ। तथापि म अनुरोध गर्छु जनप्रतिनिधि साथीहरू र तपाईँहरूलाई, शहीद पार्कको निम्ति हामीलाई चाहिने जमिन खोज्नको निम्ति वार्ड नम्बर 16, वार्ड नम्बर 3, वार्ड नम्बर 8 र वार्ड नम्बर 2 यी क्षेत्रहरूमा हामीले शहीद पार्क बनाउनको निम्ति सिङ्गो जनप्रतिनिधि नगर र यहाँहरूको पनि साथ सहयोग रह्यो भने हामी शहीद पार्कलाई अगाडि लानेछौँ। यो शहीद पार्क अगाडि बढाउनुको निम्ति जग्गा प्राप्ति भयो भने पहिलो फेजमा हामीले यो नगरपालिकाले यो आर्थिक वर्षको बजेटले कम्पाउन्ड गर्ने पैसा पनि छुट्याउनेछ। म यहाँहरूलाई अनुरोध गर्छु।
वडा नम्बर 16 का वडा अध्यक्ष आनन्द श्रेष्ठले स्वागत गर्नुभएको कार्यक्रमको सागर पोखरेलले सहजीकरण गर्नुभएको थियो। यसैबीच गणतन्त्र दिवसको अवसरमा कावासोती नगरपालिकाद्वारा सम्मानित हुनेहरूलाई गणतन्त्र प्राप्तिको लागि तपाईँले दिनुभएको योगदानको कदर भएको महसुस भएको छ त भनेर हामीले सोधेका थियौँ। प्रस्तुत छ उहाँहरूको आवाज जस्ताको त्यस्तै।
मेरो नाम गिरिराज गिरी। यो जनयुद्धकालमा गणतन्त्र स्थापनाको लागि माओवादी पार्टीबाट सहभागी भएर घाइते भएको कारणले गणतन्त्र दिवसको दिन यहाँको नगरपालिकाले सम्मान गरेको।
तपाईँले जुन उद्देश्य लिएर लड्नु भएको थियो नि गणतन्त्र स्थापना गर्नको लागि भनेर, त्यो उद्देश्य प्राप्त भएको छ,
हजुर, आंशिक सफलता भएको छ।
आंशिक भएको छ, यसमै तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले?
हजुर, सन्तुष्ट त छैन। जस्तै अब विभिन्न रूपमा घाइते, शहीद, बेपत्ताका परिवारहरू अलिकति धेरै अवस्थामा बिजोगै अवस्थामा हुनुहुन्छ। राज्यद्वारा चाहिँ खासै सम्मान गरिएको छैन। यो औपचारिक सम्मान मात्रै हो। योभन्दा कुनै आयोजनमूलक कार्यक्रमहरूमा सहभागी बनाउने र केही उहाँहरूको स्तर उन्नतिको लागि कुनै कार्यक्रम बनाएको भए राम्रो हुन्थ्यो।
नमस्कार, मेरो नाम गोमा रेग्मी सुवेदी, गैँडाकोट वार्ड नम्बर 5। म चाहिँ यो द्वन्द्वको पिरियडमा चाहिँ घाइते। यस्तो प्रतिफलबाट सन्तुष्टि त हामी कुनै हालतमा पनि छैनौँ, तर जे होस् सारांशिक हिसाबले चाहिँ अब राजतन्त्रलाई त्यागेर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न पाउँदा त्यसमा चाहिँ हामी गर्व छौँ। अब गणतन्त्र आइसके पछाडि पनि हामीले पाउनुपर्ने सेवा सुविधाहरूबाट चाहिँ फेरि हामी वञ्चित छौँ। 18 वर्ष बितिसक्दा पनि राज्यले एउटा सम्बोधन पनि गर्न नसकेको अवस्थामा हाम्रा पीडाहरू, हामी शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवारको पीडा त छँदैछ। यो एउटा दोसल्ला ओढेर मात्रै हाम्रो यो पीडा त कम हुँदैन। त्यही पनि लामो समय पछाडि एउटा हामीलाई जुन द्वन्द्व पीडित भनेर चाहिँ यो सम्मान गरेको छ, एउटा यो आत्मसम्मान मात्रै मिलेको छ। बाँकी कुराहरू त अब यही एउटा दोसल्लाले यसकै परिपूर्ति गर्छ भन्ने त लाग्दैन। यो दोसल्ला ओढाउनु भन्दा पनि हाम्रा पीडित परिवारहरूको समस्या समाधान गरिदिएको भए बल्ल हामीलाई एउटा पीडामा मलमपट्टि लगाएको महसुस हुने थियो। अब यस्तै त हो, परिवेश यस्तै छ। स्थानीय सरकारले के गर्न सक्छ भने आगामी बजेट छुट्याउँदा पनि द्वन्द्व पीडित परिवारलाई पनि एउटा शीर्षक राखेर चाहिँ गर्न सक्छ। किनकि त्यसभित्र चाहिँ अब त्यो परिवारभित्र परेका बच्चाहरूलाई एउटा शिक्षाको हिसाबमा, रोजगार दिलाउने सवालमा, स्वास्थ्यको विषयमा चाहिँ सहयोग गर्नुपर्छ। अनि बल्ल यो द्वन्द्व पीडितहरूको समस्या समाधानतिर राज्यले केही गर्न लागेको हो कि भन्ने एउटा विश्वास चाहिँ बन्छ।
म खेमलाल लुङ्गेली मगर, मेरो भाइ द्वन्द्वकालमा शहादत प्राप्त गरेको टिकाराम लुङ्गेलीको दाजु हो म। त्यो अब उहाँहरूको प्रतिको अब सधैँभरि त यस्तै यस्तो त केही पनि हुँदैन हुन त होइन, नभए तापनि अब घर परिवारलाई कसरी हुन्छ, के गरेर हुन्छ, उनीहरूको लागि अब रोजगार हुन्छ कि अथवा कुनै किसिमको सेवा अब उत्पादकमूलकको सिपहरू सिकाइने त्यस्तो किसिमको हुन पाए हुन्थ्यो भन्ने।
नमस्ते, म अनुपुर मगर, म पूर्वलडाकु, म घाइते। अब जति पनि अब हामी एउटा चाहिँ युद्धमा लडेर घाइते अपाङ्ग भइयो, आफ्नो शरीरलाई छेदविच्छेद गरेर अब जुन अहिले यो अवस्था गणतन्त्र यो अवस्था ल्याइयो, तर पनि सोचे जस्तो राज्यले हामीलाई गरेको छैन। त्यही पनि आज गणतन्त्र दिवस हामीलाई एउटा सम्मान गरेकोमा खुसी पनि छौँ हामी, धेरै धेरै धन्यवाद। र जति पनि एउटा हामीलाई हिजो घाइते भएर हामी यो अवस्थामा बस्न परेको छ, राज्यले जति पनि गर्नु परेको छ त्यो भएको छैन।
यस्तै गणतन्त्र दिवस कार्यक्रम समापन पश्चात जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्मा र कावासोती नगरपालिकाका मेयर विष्णुप्रसाद भूषाललाई हामीले केही प्रश्नहरू गरेका थियौँ। प्रस्तुत छ उहाँहरूसँगको कुराकानी अबको क्रममा। मेयर साहब, जस्तै आज यो नगरपालिकाले एक किसिमको सम्मानको कार्यक्रम गर्यो शहीद बेपत्ता परिवारहरूको लागि, तर उहाँहरूको आवाज अघि मैले सोध्दै थिएँ, तपाईँहरू यो कार्यक्रमबाट सन्तुष्ट हुनुहुन्छ, कमसेकम सम्झियो, यसको लागि त धन्यवाद छ, तर अझै केही गर्न सक्थ्यो हाम्रो लागि, विशेष गरी रोजगारीका कुराहरू हैन, घरमा राहतका कुराहरू, परिवार के गरिरहेछ, कसरी अगाडि बढिरहेछ अथवा उनीहरूले जीवनयापन कसरी गरिरहेछन् भन्ने सवालमा चाहिँ नि अलिकति नगरपालिकाले ध्यान पुर्याउन सकेन कि भन्ने कुरा उहाँहरूको थियो। तपाईँ चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त उहाँहरूको एउटा सञ्जाल छ, त्यो सञ्जालले हाम्रो पालिकाभित्र या सिङ्गो जिल्लाभित्र भएका शहीद परिवार, द्वन्द्वपीडित परिवार, त्यसको जबसम्म अभिलेख र उहाँको पारिवारिक विवरण, उहाँको आर्थिकको कुराहरू त्यो नआउँदासम्म यो अमुक ढङ्गले पालिकाले केही निर्णय गर्न सक्दैन। त्यसो भएको मैले उहाँहरूलाई के अनुरोध गर्छु द्वन्द्व पीडितलाई भने कुन अवस्थामा छ उहाँको पारिवारिक डाटा, उहाँको अहिलेको अवस्था, हिजो जुन रूपान्तरणको निम्ति जनआन्दोलन पश्चात रहनुभएका घाइते, अपाङ्ग, अस्वस्थहरूको जबसम्म ती रेकर्ड चाहिँ हामी कहाँ नआउँदासम्म ऱ्यान्डम बोल्ने कुरालाई पनि त्यति उपयुक्त देखिनँ र यदि ल्याउनु भयो भने हामी क्रमशः सुव्यवस्थित गर्दै हामी अगाडि लाग्छौँ। जस्तै शहीद पार्कको कुरा उठाइरहँदा मैले तिनवटा ठाउँको कुराहरू अनुसरण गरेँ, जग्गा प्राप्तिदेखि लिएर त्यो कहीँ हामीले खोजमूलक भयो भने म जनप्रतिनिधि साथी वार्ड नम्बर 16 पनि भने त्यो प्राप्ति हो भने हामीले पहिलो फेजमा त्यो कम्पाउन्ड गर्ने कुरालाई, शहीद पार्कको निर्माण गर्ने कुरालाई म स्टेजबाट बोलिरहेको छु। त्यसो भएको हुनाले उहाँ एउटा नागरिकको रूपान्तरण र परिवर्तनको निम्ति शहीद परिवार, द्वन्द्वपीडित परिवार, हाम्रै आफ्नै परिवार सरह नै उहाँ एउटा नागरिकको रूपान्तरण र परिवर्तनको निम्ति उहाँ लाग्नुभएको। त्यसो भएको हुनाले उहाँको आवाजलाई म सम्मान गर्छु, उहाँहरूको मागलाई सम्मान गर्छु र आगामी दिनमा उहाँहरूले उठाउने कुराहरू कावासोती नगरपालिका र यो नगरपालिकाको नगर प्रमुखको हैसियतले म जति बेला पनि उहाँहरूको साथमा रहने कुरा पनि म प्रतिबद्धता गर्छु।
अब एउटा अघि तपाईँले स्टेजमा एउटा प्रसङ्ग उठाउनु भयो, विशेष गरी यहाँका सरकारी कर्मचारीहरू भन्नु पर्यो, उहाँहरू यो कार्यक्रममा जुन रूपले उपस्थित हुन्छ भनेर हिजो प्रतिबद्धता जनाएको आउनु भएन भन्नुभयो, यहाँ त्यो कुराप्रति तपाईँको दुखेसो पनि त्यो किसिमले सुनियो। खास अब अहिलेका कर्मचारीहरूले नै गणतन्त्रलाई संस्थागत गर्नको लागि सायद मनले नमानेको हो कि त्यो आशय तपाईँले पाउनुभएको हो?
त्योभन्दा पनि मैले के कुरा बुझेँ भने हामी जिल्ला समन्वयको सभा हलमा प्रमुख जिल्ला अधिकारी, त्यसपछि सेना प्रहरीका प्रतिनिधिहरू, जिल्ला समन्वयका प्रतिनिधिहरू र नगर प्रमुख र केही पालिकाबाट आउनुभएको थियो भने सबै पालिकाबाट उपस्थित हुनु सक्नुभएको थिएन। यो कार्यक्रमको आयोजना नगरपालिकाले गरोस्, जिल्ला समन्वयमा आर्थिक अभाव पनि हुन्छ, चिया सिया खुवाउने कामदेखि लिएर अरू कुराहरू गरोस् भन्ने खालको एक मतले निर्णय भएको थियो। त्यो निर्णय भए पश्चात प्रमुख जिल्ला अधिकारीले के भन्नुभएको थियो भने 8 बजे सुरु गर्ने, 9 बजे समापन गर्ने सम्मका पनि कुरा गर्नुभएको थियो। जिल्ला प्रहरी प्रमुख सुन्नुभएको थियो, नेपाली सेनाको हात्तीखोरबाट आउनुभएकाले उहाँले पनि सुन्नुभएको हो, सशस्त्र प्रहरी बलले पनि सुन्नुभएको थियो। अब आज कावासोती नगरपालिकाको यो गणतन्त्र दिवसको मा उहाँहरूले नै निर्णय गरेको जुन माइनेटिङ छ, अब किन आउनु भएन भनेर अहिले त मैले जवाब दिन सकिनँ र यसको खोजी गर्ने काम मेरो जिम्मेवारी हो। किन उपस्थिति रहन सक्नु भएन, या त हाम्रो प्रमुख प्रशासकीय अधिकृत नहुँदा, कर्मचारीको साथी नहुँदा आउनुभएको होइन या के हो, त्यो भोलिका दिनमा मात्रै भन्न सकिने।
बाबुरामजी, आज नगरपालिकाले गणतन्त्र दिवसको अवसर पारेर शहीद बेपत्ता परिवारको लागि एउटा दोसल्ला ओढाउने कार्यक्रम गर्यो। विशेष गरी स्थानीय सरकार अथवा अहिलेको सरकारले ती परिवारहरूलाई जुन रूपले सम्बोधन गर्नु पर्थ्यो त्यो रूपले सम्बोधन गर्न सकेन। दोसल्ला ओढाएर त्यो घाउहरू ढाक्ने काम चाहिँ गर्न खोज्दै रहेछ। साँच्चै नै अब नगरपालिकाले अथवा स्थानीय सरकारहरूले जुन रूपले गर्न सक्ने कामहरू नगरिसके पछाडि अब त्यो दोसल्लाले चाहिँ घाउ ढाक्न खोजिएको हो, तपाईँको भनाइ के छ यसमा?
होइन, त्यसरी सम्मानलाई त्यस्तो घाउ ढाक्ने हो भन्ने हिसाबले बुझ्नु हुँदैन भन्ने लाग्छ। सम्मान भनेको सम्मान हो। शहीद परिवारहरू, घाइते अपाङ्गहरू, बेपत्ता परिवारहरूले सम्मान पाउने कुरा चाहन्चुने विषय होइन। यो जो कोहीले पाउने सम्मान पनि होइन। जसले देश र जनताको लागि, आमूल परिवर्तनको लागि र आम नेपाली जनताको मुक्तिको लागि जसले जिन्दगीसँग लडेर जिन्दगीको बदला स्वरूप ल्याएको गणतन्त्र ल्याउने कुरामा त्यो परिवारले जुन ढङ्गको एउटा योगदान गर्यो, जुन हिसाबको उसको एउटा मूल्य चुकायो, त्यो चुकाए बापत सम्मान पाउने कुरा चाहन्चुने विषय होइन नि त। त्यसले गर्दा देश र जनताको लागि, आम नेपाली मुक्तिको लागि, सर्वहारा श्रमजीवी वर्गको मुक्तिको लागि र विभेद अन्त गर्नको लागि, समतामूलक समाज निर्माण गर्नको लागि, न्यायिक समाजको स्थापना गर्नको लागि, सुखी र समृद्धि बन्नको लागि गणतन्त्र बाहेक अरू शासन व्यवस्थाले दिन सक्दैन भनेर लडेर ल्याएको परिवर्तन हो नि त यो। त्यो परिवर्तन ल्याउनुमा यो परिवारको महत्त्वपूर्ण भूमिका छ भनेर सम्मान गर्ने जस्तो ठुलो महत्त्वपूर्ण विषयहरू के हुन सक्छ?
तर यो खास आशय, त्यो प्रश्नको आशय के हो भने उहाँहरूको घरमा चुलो बाल्नलाई गाह्रो छ, उहाँहरू कुन समस्यामा हुनुहुन्छ भनेर त्यसको सम्बोधन गर्न नसकिरहेको अवस्थामा त्यो एउटा दोसल्ला ओढाएर ठिक छ, सम्मान एक हिसाबले त्यो ठुलो कुरा भयो, तर दोसल्लाले त उहाँहरूको घरको समस्यालाई सम्बोधन त गर्दैन। त्यतातर्फ चाहिँ किन नसोचिएको होला, किन कार्य नगरिएको होला, आशय त्यो हो।
ठिक हो, त्यो विषय महत्त्वपूर्ण कुरा हो। द्वन्द्व पीडित भयो, त्यसपछि अल्प त्यो विशेष गरेर शहीद परिवारहरू, त्यसपछि बेपत्ता परिवारहरू, घाइते परिवारहरूको जीवनमा बदला ल्याउने हिसाबले, जीवनलाई बदलिने हिसाबले, अभाव र पीडासँगै बाँचेको जिन्दगीलाई साँच्चै रूपान्तरण हुने हिसाबले नेपाल सरकार, स्थानीय तहको सरकारले योजना बनाएर नीति कार्यक्रमभित्रै पारेर एउटा बजेट समेत व्यवस्थापन गरेर उनीहरूलाई यो राज्यले दिने सेवा सुविधा, यो राज्यले दिने उपयुक्त किसिमको शिक्षा, स्वास्थ्य, रोजगार जस्ता महत्त्वपूर्ण विषयलाई ले मार्फत सम्बोधन गर्नुपर्छ। असाध्यै जेन्युन कुरा हो। यो विषयलाई राज्यले ध्यान दिनुपर्छ भन्ने लाग्छ। सम्मानको लागि सम्मान एउटा पार्टको होला, तर व्यवहारिक कुराको सम्मान पनि त गर्न जरुरी छ।
हो।
विशेष गरेर जीवन उपयोगी सम्मान गर्ने कुराहरू, यत्रो देशमा आमूल परिवर्तन ल्याउने परिवारलाई एउटा राज्यले गर्ने जीवन बदल्न नसकिने किसिमको एउटा कार्यक्रम ल्याएर गर्ने सम्मान त अझै त्यो विशेष महत्त्वपूर्ण सम्मान हो भन्ने लाग्छ। यसमा पक्कै पनि राज्यले ध्यान दिन्छ। स्थानीय तह र प्रदेश र सङ्घ सरकारले पनि यो विषयमा योजना बनाएर ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो माग पनि हो, मेरो जोड पनि छ र यो विषयमा जिल्ला समन्वयको तर्फले गर्नुपर्ने समन्वयकारी भूमिका गर्ने कुरामा म प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु।
गणतन्त्रमा छोटे राजाहरू धेरै भए भनेर अब राजतन्त्रवादी नै एउटै राजा ठिक भनेर फेरि त्यो आन्दोलनको क्रममा पनि छन्। अब यस बिचमा एक हिसाबले भन्ने हो भने यो जिल्लाको प्रधानमन्त्री तपाईँ हो, यो जिल्लाको हकमा चाहिँ नि, तर तपाईँहरूकै कार्यालयबाट पनि स्थानीय सरकारहरूलाई जुन किसिमले समन्वय गरेर नयाँ किसिमका कार्यक्रमहरू ल्याउन सकिन्थ्यो, जुन परिवर्तनहरू गर्न सकिन्थ्यो, त्यसमा चाहिँ नि त्यो कार्यक्रमहरू आएनन्। गोष्ठी छलफलहरू त भइरहे तर कार्यान्वयनको तर्फ चाहिँ केही पनि कुराहरू गएनन् भन्ने किसिमको आरोप तपाईँहरूलाई पनि आउने गर्छ। यसमा तपाईँ के भन्नुहुन्छ? अन्तिम प्रश्न।
होइन, यो विषयमा त जिल्ला समन्वय अत्यन्त गम्भीर छ। यो नेपालीहरूको विशेष गरेर नवलपुर जिल्ला यो सङ्घीयता संरचनापछि, सङ्घीयतापछि स्थापना भयो, त्यसपछि गएर राज्य पुनर्संरचनापछि स्थापित भएको नवलपुर जिल्ला आफैमा एउटा गर्व गर्न लायक जिल्ला छ। किनभने यो सबभन्दा अवसर यदि कुनै जिल्लाले पाएको थियो भने नवलपुर जिल्लाले पाएको थियो। किनभने गणतन्त्रको स्थापना पछाडि नवलपुर जिल्ला आफैमा एउटा महत्त्व बोकेको जिल्ला हो। र विशेष गरेर जिल्लाको संरचना बनेको कुरा पनि अब गणतन्त्र सङ्घीयतापछि नै हो भन्ने हिसाबले हामी सौभाग्य छौँ। तर सँगै यो आठवटा पालिकामा जनताको जीविकासँग जोडिएको विषयहरू, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू, विशेष गरेर द्वन्द्व पीडित महिलाहरू, दलितहरू, सुकुम्बासी समस्या समाधानको लागि र विशेष गरेर नेपालको यो मध्य भागमा रहेको नवलपुर जिल्लालाई साँच्चै नै ऐतिहासिक रूपमा पर्यटकीय हिसाबले, टुरिज्मको हिसाबले, यहाँका कृषि उत्पादनको हिसाबले, यहाँका एउटा धार्मिक ऐतिहासिक पौराणिक महत्त्व बोकेको हिसाबले, धेरै कुराको हिसाबले यो नवलपुर जिल्ला सम्भावना बोकेको भएको कारणले, औद्योगिक हिसाबले समेत सम्भावना बोकेको भएको हुनाले हामीले अन्तर्पालिकाको बैठक बोलाएर थुप्रै समस्याहरू समाधान गर्ने एजेन्डा सहितको छलफल गराउँदैछौँ र आगामी आउने नीति तथा योजनामा यो विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले पनि एजेन्डा सहित हामी अन्तर्पालिका बैठक बोलाउँदैछौँ र त्यो अन्तर्पालिका बैठकमा शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवार र विशेष गरेर सुकुम्बासी परिवारहरूसँग जोडिएका, जनजीवनसँग जोडिएका विषयहरूलाई पनि छलफल गर्ने र त्यसलाई नीति तथा योजनामा आउने कुरा र सँगै यो परम्परागत सिप कुराहरूलाई पनि, निःशुल्क शिक्षाको कुराहरूलाई पनि, स्वास्थ्य बिमाको कुराहरूलाई पनि, विशेष गरेर अभाव र पीडासँग बाँचेका जिन्दगीहरूलाई कसरी जीवन उपयोगी अब हिसाबले त्यसलाई सहज बनाउन सकिन्छ भन्ने कुरा हामीले विशेष ध्यान दिएर स्थानीय तहका सरकारसँग बसेर छलफल गर्ने योजना बनाएको छौँ।